नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेष्वभद्रेषु
नष्टप्रायेषु भद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवत्युत्तमश्लोके
भगवत्युत्तमश्लोके
भक्तिर्भवति नैष्ठिकी।
भक्तिर्भवति नैष्ठिकी।
हरे कृष्ण। आजको श्रीमद् भागवतमको चर्चा रहेको छ स्कन्ध 3 अध्याय 26 र श्लोक सङ्ख्या 34। म भन्छु, हजुरहरू पुनर्उच्चारण गर्नुहोला। भूतानां छिद्रदातृत्वं
भूतानां छिद्रदातृत्वं
बहिरन्तरमेव च
बहिरन्तरमेव च
प्राणेन्द्रियात्मधिष्ण्यत्वं
प्राणेन्द्रियात्मधिष्ण्यत्वं
नभसो वृत्तिलक्षणम्।
नभसो वृत्तिलक्षणम्।
भूतानां छिद्रदातृत्वं
भूतानां छिद्रदातृत्वं
बहिरन्तरमेव च
बहिरन्तरमेव च
प्राणेन्द्रियात्मधिष्ण्यत्वं
प्राणेन्द्रियात्मधिष्ण्यत्वं
नभसो वृत्तिलक्षणम्।
नभसो वृत्तिलक्षणम्।
भूतानां छिद्रदातृत्वं
भूतानां छिद्रदातृत्वं
बहिरन्तरमेव च
बहिरन्तरमेव च
प्राणेन्द्रियात्मधिष्ण्यत्वं
प्राणेन्द्रियात्मधिष्ण्यत्वं
नभसो वृत्तिलक्षणम्।
नभसो वृत्तिलक्षणम्।
प्रभुजीहरू कसैले दोहोऱ्याउनुहुन्छ? भूतानां छिद्रदातृत्वं बहिरन्तरमेव च प्राणेन्द्रियात्मधिष्ण्यत्वं नभसो वृत्तिलक्षणम्। भूतानां छिद्रदातृत्वं बहिरन्तरमेव च प्राणेन्द्रियात्मधिष्ण्यत्वं नभसो वृत्तिलक्षणम्। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ श्री कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। स्वामी श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार रहेको छ। भूतानाम समस्त जीवहरूका, छिद्रदातृत्वं वासस्थान, बहिः बाह्य, अन्तरम आन्तरिक, एव पनि, च तथा, प्राण प्राणवायुको, इन्द्रिय इन्द्रियहरू, आत्म तथा मन, धिष्ण्यत्वं कर्मक्षेत्र हुनाले, नभसः आकाश तत्व, वृत्ति वृत्त, लक्षणम लक्षण। अनुवाद यस प्रकार रहेको छ, दोहोऱ्याउनु होला। समस्त जीवात्माको
समस्त जीवात्माको
प्राणवायुको कार्यक्षेत्र
प्राणवायुको कार्यक्षेत्र
इन्द्रिय तथा मन नामक
इन्द्रिय तथा मन नामक
बाह्य तथा आन्तरिक
बाह्य तथा आन्तरिक अस्तित्वका लागि वासस्थानका रूपमा आकाश तत्वका क्रियाकलाप तथा लक्षणहरूलाई अवलोकन गरिन्छ।
अस्तित्वका लागि वासस्थानका रूपमा आकाश तत्वका क्रियाकलाप तथा लक्षणहरूलाई अवलोकन गरिन्छ। कृपया ध्यान दिएर सुन्नुहोला। म अनुवाद फेरि दोहोऱ्याउँछु। समस्त जीवात्माको प्राणवायुको कार्यक्षेत्र इन्द्रिय तथा मन नामक बाह्य तथा आन्तरिक अस्तित्वका लागि वासस्थानका रूपमा आकाश तत्वका क्रियाकलाप तथा लक्षणहरूलाई अवलोकन गरिन्छ। तात्पर्य यस प्रकार रहेको छ। मन, इन्द्रिय, प्राणवायु तथा आत्मालाई नाङ्गो आँखाले देख्न नसके तापनि तिनीहरूको स्वरूप हुन्छ। स्वरूपहरू आकाशमा सूक्ष्म रूपमा विद्यमान रहन्छन् र आन्तरिक रूपले यसको अनुभव नशा तथा प्राणवायुको सञ्चारको रूपमा गरिन्छ। इन्द्रिय विषयहरू बाह्य रूपमा अदृश्य रूपमा विद्यमान रहन्छन्। अदृश्य इन्द्रिय विषयको उत्पादन आकाश तत्त्वको बाह्य रूपमा अदृश्य रूपमा विद्यमान रहन्छन्। अदृश्य इन्द्रिय विषयको उत्पादन नै आकाश तत्त्वको बाह्य क्रिया हो भने प्राणशक्ति तथा रगतको सञ्चार चाहिँ यसको आन्तरिक क्रिया हो। आकाशमा त्यो सूक्ष्म स्वरूप विद्यमान रहन्छ भन्ने कुरा आधुनिक विज्ञानद्वारा टिभी प्रसारणका माध्यमद्वारा प्रमाणित भइसकेको छ, जसद्वारा एक ठाउँको स्वरूप अथवा तस्बिर आकाश तत्त्वको क्रियाद्वारा अर्को ठाउँमा पठाइन्छ। यहाँ यसको अत्यन्त सुन्दर व्याख्या गरिएको छ। यो श्लोक ठुला ठुला वैज्ञानिक अनुसन्धानहरूका लागि एउटा महत्त्वपूर्ण आधार हो, किनकि यसमा कसरी आकाश तत्त्वबाट सूक्ष्म स्वरूपहरू उत्पन्न हुन्छन्, तिनीहरूको गुण तथा कार्यहरू के के हुन् र कसरी सूक्ष्म स्वरूपबाट वायु, अग्नि, जल तथा पृथ्वी जस्ता मूर्त तत्त्वहरू प्रकट हुन्छन् भन्ने कुरा बताइएको छ।
मानसिक क्रिया अथवा चिन्तन, मन तथा इच्छा जस्ता मनोवैज्ञानिक कार्यहरू पनि आकाश तत्त्वकै धरातलमा सम्पन्न हुन्छन्। यस श्लोकमा भगवद्गीताको मृत्युकालको मानसिक दशा नै आगामी जन्मको आधार हो भन्ने कथनलाई समर्थन गरिएको छ। सूक्ष्म रूपबाट स्थूल रूप विकसित हुने अथवा कलुषित हुने अवसर प्राप्त हुने बित्तिकै मानसिक अस्तित्व मूर्त रूपमा परिणत भइदिन्छ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्री श्री राधा मदन गोपालज्यू, गौरनिताई, जगन्नाथ बलभद्र सुभद्रा महारानी, श्री श्री लक्ष्मी नरसिंहदेव भगवान श्री शालिग्राम, पञ्चतत्व षड्गोस्वामी वृन्द, गुरु शिष्य परम्परा, विशेष गरी श्रील प्रभुपाद, परम पूज्य गुरु महाराज, श्रद्धेय अम्बुज कृष्ण प्रभुजी, श्रद्धेय वेदविद गौरहरि प्रभुजी, श्रद्धेय सुबल गिरिधारी प्रभुजी तथा यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवहरू र इन्टरनेटको माध्यमद्वारा श्रवण गरेर साथ दिनुहुने सम्पूर्ण वैष्णवहरूको कृपा, आशीर्वाद र अनुमतिको याचना गर्दै आजको श्रीमद् भागवतमको सत्रलाई अगाडि बढाउने अनुमति चाहन्छु। र अहिले हामीले चर्चा गरिरहेको चाहिँ प्रकृतिको मूलभूत सिद्धान्तको बारेमा चाहिँ देवहूतिलाई चाहिँ भगवान कपिलले चाहिँ भन्दै हुनुहुन्छ। यो चाहिँ देवहूतिले यहाँभन्दा अगाडि चाहिँ केही प्रार्थना गर्नुभएको रहेको छ 26औं 25औं अध्यायमा। र त्यो प्रार्थना चाहिँ उहाँले यस प्रकार गर्नुभएको छ। तम त्वा गताहं शरणं शरण्यं सवृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदाम वरिष्ठम। यसरी प्रार्थना गरे पछाडि चाहिँ यो श्लोक, त्यस पछाडि यो अध्यायमा चाहिँ उहाँले प्रकृति र पुरुषको बारेमा चाहिँ यहाँ व्याख्या गर्दै हुनुहुन्छ। उहाँले प्रार्थना गर्नुहुन्छ, तम त्वा आगताहं शरणं शरण्यम, हजुर नै समस्त व्यक्तिहरूको शरण हुनुहुन्छ र म हजुरको शरणमा पर्दैछु। र सवृत्य संसार तरो कुठारम, र आफ्ना भृत्य, भृत्य भनेको आफ्ना दासहरू, आफ्ना भक्तहरूको चाहिँ संसार तरो भनेको संसार रूपी जुन वृक्ष छ त्यसको कुठार भनेको त्यसको लागि चाहिँ एउटा बञ्चरो हुनुहुन्छ हजुर। अर्थात् त्यो संसार रूपी वृक्ष जुन हामीले भगवद्गीतामा पनि पाइन्छ 15 अध्यायमा चाहिँ जुन संसार रूपी वृक्ष उल्टो परेर बसेको छ भनिन्छ, हो त्यो वृक्षलाई चाहिँ असङ्ग शस्त्रेण दृढेन चित्वा भनेर भनिएको छ। त्यहाँ चाहिँ कुनै एउटा शस्त्रद्वारा चाहिँ त्यसलाई छेदन गर्नुपर्छ, हो त्यो शस्त्र चाहिँ स्वयं भगवानै हुनुहुन्छ। यहाँ देवहूतिले प्रार्थना गर्दै हुनुहुन्छ सवृत्य संसार तरो कुठारम, र म हजुरको शरणमा पर्दैछु, किन पर्दैछु भनेर उहाँले भन्दै हुनुहुन्छ। जिज्ञासयाहं प्रकृते पुरुषस्य, म चाहिँ प्रकृति र पुरुषको बारेमा जान्न चाहन्छु, त्यसैको जिज्ञासाले चाहिँ म हजुरको शरणमा पर्दैछु। जस्तै प्रकृतिको बारेमा जान्न चाहने त धेरै हुन्छन्, अहिले जुन आधुनिक वैज्ञानिकहरूले पनि प्रकृतिको बारेमा धेरै थोरै जान्ने प्रयास गरेका हुन्छन्, तर उनीहरू पुरुषको बारेमा चाहिँ जान्न खोज्दैनन्, पुरुषलाई चाहिँ सिधै उनीहरूले चाहिँ नकार्दछन्। तर यहाँ देवहूति चाहिँ एकदमै बुद्धिमानी हुनुहुन्छ, त्यसैले उहाँले प्रकृति र पुरुष दुईटीको बारेमा चाहिँ जान्न चाहनुहुन्छ। र नमामि सद्धर्म विदाम वरिष्ठम, हजुर चाहिँ सद्धर्मविदहरूमध्ये पनि वरिष्ठ हुनुहुन्छ भन्नुहुन्छ, हजुर चाहिँ सबैभन्दा सिनियर हुनुहुन्छ। कोमा भन्दाखेरि सद्धर्मविदाम, जुन चाहिँ असल धर्मलाई जानेका असल धर्मका वेत्ताहरूमध्ये पनि सर्वश्रेष्ठ चाहिँ हजुर हुनुहुन्छ भनेर प्रार्थना गर्नुभयो। त्यस पछाडि चाहिँ यो अध्याय चाहिँ 26 अध्यायमा चाहिँ भगवान्ले साङ्ख्यको बारेमा, प्रकृति र पुरुषको बारेमा चाहिँ वर्णन गर्दै हुनुहुन्छ। र हामीले अघिल्ला सत्रहरूमा सुन्यौँ होइन, कसरी चाहिँ महत्त्वमा विभिन्न प्रकारका विभिन्न गुणका अहङ्कारद्वारा विभिन्न तत्त्वहरूको उत्पत्ति भयो भनेर। त्यस्तै हिजो आयो तमोगुणबाट जुन चाहिँ तामसबाट चाहिँ कसरी चाहिँ पञ्चमहाभूतको चाहिँ र पञ्चतन्मात्राको सृष्टि भएको छ भन्ने चाहिँ हिजोबाट चाहिँ वर्णन आएको छ।
र त्यहाँ सुरुमा चाहिँ तामसिक अहङ्कारद्वारा चाहिँ शब्दको उत्पत्ति भयो भनेर भनिएको छ। र शब्दबाट चाहिँ शब्द नामक तन्मात्राको उत्पत्ति भयो र शब्दबाट चाहिँ शब्दको लागि एउटा केही आश्रय त चाहियो होइन, हो त्यसको लागि चाहिँ आकाशको उत्पत्ति भयो भनेर भनिएको छ। र त्यही आकाशको बारेमा चाहिँ यहाँ यो श्लोकमा चाहिँ व्याख्या गरिएको छ। अनि आकाशका लक्षणहरू होइन, भूतानां छिद्रदातृत्वं, भूतानां भनेको सम्पूर्ण प्राणीहरूको लागि चाहिँ छिद्रदातृत्व भनेको चाहिँ एउटा केही स्पेस दिन्छ आकाशले चाहिँ। यदि आकाश नै थिएन भने त आकाश भनेको चाहिँ स्पेस के, यदि स्पेस नै थिएन भने त केही पनि हुन्थेन नि त, त्यहाँ ग्रस कुराहरू त केही पनि हुने थिएन नि त, स्पेस हुन्थेन भने त। हो त्यही भएर छिद्रदातृत्व स्पेस दिनेवाला हुनुहुन्छ। र बहिरन्तरमेव च, र बाहिरबाट पनि र भित्रबाट पनि, को कसको त भन्दाखेरि प्राण, इन्द्रिय र आत्माको। धिष्ण्यत्व भनेको एउटा घर जस्तो भएर होइन, बाहिर अन्तर, जस्तै अब यो एउटा आँखा भयो होइन, आँखाको बाहिरबाट पनि स्पेस दिएको छ, स्पेस चाहियो होइन ग्रस आँखाको लागि पनि होइन। र जुन हामीले दृश्य शक्ति जुन देख्छौँ नि, त्यो जुन सूक्ष्म आँखा, जुन इन्द्रियवाला आँखा, यो बाहिर भयो र अन्तर हो, त्यसको लागि पनि स्पेस चाहिन्छ भनेर चाहिँ यहाँ व्याख्या गरिएको छ। र आत्माको पनि केही, आत्मालाई पनि स्पेस चाहिन्छ। जस्तै हामीले पढ्न पाइन्छ नि त, बालाग्र शतभागस्य तस्यापि शतदा स्मृति होइन, हाम्रो कपालको रङको 10,000 भागको पनि एक भाग भनेर भनेको छ नि त। अर्थात् केही न केही स्पेस चाहिँ चाहिन्छ त्यसलाई पनि बस्नको लागि हो। त्यो स्पेस दिनेवाला चाहिँ यो आकाशद्वारा चाहिँ त्यो मिल्छ भनेर चाहिँ यो श्लोकमा व्याख्या गरिएको छ। र यहाँ तात्पर्यमा चाहिँ श्रील प्रभुपादले धेरै राम्रो व्याख्या गर्नुभएको छ, धेरै कुराहरू पनि छ। र यहाँ तात्पर्यको लगभग अन्त्यतिर चाहिँ उहाँले भन्नुभएको छ कि यस श्लोकमा भगवद्गीताको मृत्युकालको मानसिक दशा नै आगामी जन्मको आधार हो भन्ने कथनलाई समर्थन गरिएको छ भनेर भनेको छ। अर्थात् यहाँ चाहिँ पुनर्जन्मको बारेमा चाहिँ प्रभुपादले चाहिँ यो तात्पर्यमा लेख्नुभएको छ। पुनर्जन्मको बारेमा चाहिँ भगवद्गीतामा सुरुबाटै जुन दोस्रो अध्यायबाट चाहिँ भगवान्ले अर्जुनलाई भन्दै हुनुहुन्छ होइन, देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। जस्तो प्रकारले यो देहीले चाहिँ यही शरीरमा पनि हाम्रो बच्चामा छुट्टै शरीर हुन्छ, युवा अवस्थामा छुट्टै शरीर हुन्छ र जुन बुढेसकालमा वृद्ध अवस्थामा चाहिँ छुट्टै शरीर हुन्छ। यही शरीरमा पनि हामीले चाहिँ शरीरलाई परिवर्तन गरिरहेका छौँ होइन। त्यस्तै प्रकारले चाहिँ तथा देहान्तर प्राप्ति, त्यस्तै प्रकारले चाहिँ हाम्रो अर्को शरीर प्राप्त हुन्छ भनेर भनिएको छ। जस्तो कि हामीले यो पुतलीको जीवनचक्रमा पनि देख्न सकिन्छ, उसको चाहिँ जुन लार्भा स्टेजबाट जुन पुतलीसम्म आउँदाखेरि उसको विभिन्न चक्रहरू चाहिँ परिवर्तन हुन्छ, उसको शरीरहरू परिवर्तन हुन्छन्, तर जीव चाहिँ त्यही नै हुन्छ, त्यही नै जीव चाहिँ परिवर्तन भएर त्यो स्तरमा पुगेको हुन्छ। हो त्यसरी नै हामीले यो शरीरलाई अहिले यही जीवनमा बच्चामा छुट्टै शरीर हुन्छ र वृद्धावस्थामा छुट्टै शरीर भए जस्तै यो शरीरलाई त्याग गरे पछाडि फेरि तथा देहान्तर प्राप्ति, फेरि अर्को देह, देहान्तर अर्को देह चाहिँ प्राप्त हुन्छ भनेर बताइएको छ। र के को आधारमा प्राप्त हुन्छ यो भगवान्ले बताउनु भएको छ। उहाँले भन्नुभएको छ कि वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। उहाँले उदाहरण दिनुभएको छ कि एउटा कपडाको, जस्तो प्रकारले एउटा व्यक्तिले पुरानो कपडाहरूलाई चाहिँ फेरेर नयाँ कपडा लगाउँछ, त्यस्तै प्रकारले पुरानो शरीरलाई फेरेर चाहिँ नयाँ शरीर लिन्छ। जस्तै यदि कपडामा थोरै थोरै मात्रै च्यातिएको छ भने त हामीले त्यसलाई सिलाएर पनि लगाउन सकिन्छ होइन। त्यस्तै यो शरीरमा सानातिना मात्रै रोग मात्रै लागेका छन् भने त्यसलाई औषधि उपचार गरेर पनि यो शरीरलाई बचाउन सकिन्छ। तर एकदमै ठुलै बिरामी भयो, शरीरले धान्नै नसकिने अवस्था आयो, जस्तै कि कपडा मजाले च्यातियो भने त त्यो कपडालाई चेन्ज गरेर नयाँ कपडा लगाइन्छ नि त। त्यसरी नै यो शरीरमा ठुलै रोग लाग्यो भने चाहिँ यो शरीरमा हामी बस्न सकिन्न होइन, यी शरीरका अङ्गहरूले काम गरेनन् भने हामी बस्न सकिन्न, यो शरीरलाई त्याग गरेर नयाँ शरीर प्राप्त गर्नु पर्छ होइन। र जस्तै प्रकारले कि हामीले चाहिँ नयाँ कपडा किन्दाखेरि चाहिँ हामीलाई कस्तो खालको कपडा लगाउन इच्छा छ र हामीसित कति रुपियाँ पैसा छ होइन, त्यसको आधारमा चाहिँ नयाँ कपडा चाहिँ डिटरमाइन हुन्छ होइन। त्यस्तै कर्म र कन्सियसनेसको बेसिसमा चाहिँ नयाँ शरीर डेभलप हुने भयो कि होइन। हाम्रो कस्तो खालको कर्म हामीले गरेका छौँ होइन, हामीले यदि पुण्य कर्म गरेका छौँ भने चाहिँ पुण्यम कृत्वा पुण्यकीर्ति पुण्यलोक पुण्यमेवाश्नुते फलम पापम कृत्वा पापकीर्ति पापम अत्यन्तम अश्नुते होइन। पाप गरेको छ भने पाप नै प्राप्त गरिन्छ, पुण्य गरेको छ भने पुण्य नै प्राप्त गरिन्छ होइन। यदि राम्रो कर्म गरेको छ भने राम्रो शरीर प्राप्त गर्ने भयो होइन, भने नराम्रो शरीर गरेको कर्म गरेको छ भने नराम्रो शरीर प्राप्त गर्ने भयो। र अर्को चाहिँ चेतनाको आधारमा पनि हुन्छ, कस्तो खालको चेतना छ, कस्तो इच्छा छ। हामीसित पैसा त छ होइन, सामान्य धोती किन्ने पनि पैसा छ होइन, तर इच्छा छैन भने त त्यो लगाइँदैन नि त होइन, अर्कै कपडा लगाइन्छ होला। त्यो इच्छा पनि कन्सियसनेस पनि भर पर्छ। त्यही भएर नि भगवान् कपिल देवले नै देवदूतलाई भन्नुभएको छ कि चेता खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तम बद्धाय रतम वा पुंसी मुक्तये। यो चेतना नै बन्धन र मुक्तिको कारण हो। यदि हाम्रो चेतना, त्यही भएर प्रभुपादले भन्नुभएको छ कि कृष्ण चेतना, कृष्ण कन्सियसनेस, चेतनालाई नै परिवर्तन गर्नुपर्दछ। यदि चेतना सही भयो भने चाहिँ, चेतना हाम्रो कृष्णमा लाग्यो भने चाहिँ हामी चाहिँ मुक्तिको बाटोमा लागिन्छ, यो भौतिक संसारको दुःखबाट चाहिँ लिबरेट भइन्छ, मुक्त भइन्छ। तर फेरि त्यही चाहिँ फेरि यो गुणमा, यो तिनवटा गुणमा चाहिँ यो चेतना पऱ्यो भने चाहिँ फेरि बन्धनमा पर्छ भनेर चाहिँ कपिलदेव भगवान्ले आफ्नी आमा देवहूतिलाई अगाडि नै भनिसक्नु भएको छ। र यहाँ श्रील प्रभुपादले भन्नुभएको छ कि यो भगवद्गीताको मृत्युकालको मानसिक दशा, मृत्युकालको मानसिक दशा चाहिँ भगवद्गीताको 8 अध्यायको 6 नम्बर श्लोकमा चाहिँ व्याख्या गरिएको छ। यम यम वापि स्मरण भावम त्यजत्यन्त्य कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। यसको अनुवाद यस प्रकार रहेको छ। हे कुन्ती पुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्दछ त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्दछ। हामीले चाहिँ मृत्युको समयमा जे स्मरण गर्यो त्यस पछाडि त्यही नै प्राप्त हुन्छ। जस्तो कि अजामिलले चाहिँ भगवान नारायणको नाम लिनुभयो, स्मरण गर्नुभयो र पछि चाहिँ उहाँलाई मौका मिल्यो भगवानको धाममा जानको लागि। तात्पर्यमा श्रील प्रभुपादले लेख्नुभएको छ, यहाँ मृत्युको सङ्कटपूर्ण क्षणमा आफ्नो स्वभाव परिवर्तन गर्ने विधिको वर्णन गरिएको छ। जीवनका अन्त्यमा भगवान श्रीकृष्णलाई स्मरण गर्दै शरीर त्याग्ने व्यक्तिले परमेश्वरको धाम दिव्य स्वभाव प्राप्त गर्दछ। तर श्रीकृष्णभन्दा भिन्न अरू कुनै कुराको स्मरण गर्दै शरीर त्याग्नेले त्यो दिव्य स्थिति प्राप्त गर्न सक्दैन। यस कुरामा हामीले विशेष ध्यान दिनुपर्दछ। मनलाई सहज अवस्थामा राखेर कसरी मानिसले शरीर त्याग गर्न सक्दछ। महाराज भरत जस्ता महापुरुषले पनि मृत्युको समयमा मृगको पाठो सम्झिए, जसले गर्दा अर्को जन्ममा उनलाई मृग भएर जन्म लिनु पर्यो। हामी सबैलाई यो कथा थाहा छँदैछ। मृगका रूपमा जन्म लिएका भए पनि उनलाई पूर्वजन्मका कर्महरूको सम्झना थियो, तैपनि उनले मृगको शरीर स्वीकार गर्न पर्यो। नेहा विक्रमनाशस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महत्व भयात् भनिन्छ। हामीले गरेको साना साना भक्ति कार्यहरू पनि नष्ट हुँदैनन्। त्यही चाहिँ उहाँलाई पनि लागू भएर उहाँलाई स्मरण भयो, मृगको शरीरमा पाउँदाखेरि पनि त्यो स्मरण भयो। अवश्य नै जीवनभरि गरेका कर्म तथा सोचेका कुराहरूले मानिसलाई मृत्यु समयको विचारमा उल्लेखनीय प्रभाव पार्दछ। अतः वर्तमान जीवनले मानिसको आगामी जीवनको निर्माण गर्दछ। यसरी कसैले सत्वगुणी अवस्थामा रहेर वर्तमान जीवन बिताएको छ र निरन्तर भगवान श्रीकृष्णको चिन्तन पनि गरिरहेको छ, त्यसले जीवनको अन्तकालमा श्रीकृष्णको स्मरण गर्ने सम्भावना हुन्छ। अर्थात् यदि हामीले अन्त्यमा चाहिँ भगवानको स्मरण गर्नु छ भने चाहिँ अहिलेबाटै सुरुबाटै चाहिँ हामीले प्र्याक्टिस गरिरहनु पर्यो। जीवनभरि हामीले जे प्र्याक्टिस गरेका छौँ र अन्त्यकालमा हामीलाई त्यही नै स्मरण हुन्छ भनेर चाहिँ यहाँ लेख्नुभएको छ। यसबाट उसलाई श्रीकृष्णको दिव्य स्वभावमा रूपान्तरित हुन सहायता पुग्दछ। दिव्य रूपले श्रीकृष्णको सेवामा लीन भएको व्यक्तिले अर्को जन्ममा भौतिक होइन दिव्य आध्यात्मिक शरीर प्राप्त गर्दछ। त्यसैले जीवनको अन्तिम अवस्थामा सफलतापूर्वक आफ्नो स्वभावलाई परिवर्तन गर्नका लागि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महान मन्त्रको जप गर्नु अति आवश्यक छ ल प्रभुपादले लेख्नुभएको छ। अर्थात् हामीलाई एउटा मात्रै उपाय दिनुभएको छ उहाँले। यदि अन्त्यमा भगवानको स्मरण गर्नु छ भने भगवानको स्मरण भन्नाले चारवटा कुराद्वारा चाहिँ भगवानको स्मरण गर्न सकिन्छ। भगवानको नामद्वारा, भगवानको रूप, गुण र लीलाको द्वारा। भगवानको नाम स्मरण गर्नु र भगवानलाई स्मरण गर्नुमा केही भिन्नता नै छैन। हामीलाई एभाइलेबल भनेकै यिनै चारवटा कुरा छन्। यता हामीले भगवानको नाम स्मरण गर्न सकिन्छ, यता हामीले भगवानको यस्तो यस्तो रूप छ भनेर स्मरण गर्न सकिन्छ, यता हामीले भगवानका विभिन्न गुणहरू जस्तै कि पतित पावनत्व, भक्तवत्सलत्व इत्यादि विभिन्न गुणहरू होइन, उहाँ सबैभन्दा महान हुनुहुन्छ इत्यादि गुणहरू स्मरण गर्न सकिन्छ, या त उहाँको लीलाहरू। यी बाहेक अरू कुनै उपाय नै छैन होइन। त्यही भएर भनिएको पनि छ होइन, हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। अनि विशेष गरी हामी त कलियुगमा छौँ, एकदमै पतित अवस्थामा छौँ होइन। यदि हामीले जीवनको अन्त्यमा भगवान्लाई स्मरण गर्नु छ भने हामीले जीवनभरि चाहिँ हरिको नामको स्मरण गर्नुपर्दछ। किनकि नामको स्मरण गऱ्यो भने गुण, रूप र लीला यो तिनटै स्मरण गर्न सजिलो हुन्छ। विशेष चाहिँ नाम चाहिँ मुख्य हो भनेर चाहिँ शास्त्रहरूमा बताइएको छ। र यो श्लोकमा पनि कलौ नास्तेव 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 भनेको छ, तीन पटकसम्म नास्तेव भनेको छ। अर्थात् हामीले न त कर्मको द्वारा, न त ज्ञानको द्वारा र न त योगको द्वारा नै हामीले चाहिँ भगवान्लाई स्मरण गर्न सकिन्छ भनेर भनेको छ अन्त्यमा। र यो श्लोकमा चाहिँ 8 पटकसम्म चाहिँ जोड दिएको छ कि हरिको नाम जप्नुपर्छ भनेर। हरेर नाम भनेर एक पटक होइन, फेरि हरे नाम दुई पटक, हरेर नाम फेरि तीन पटक, अनि एव भनेर चार पटक भयो, केवलम भनेर पाँच पटक भयो, र तिनवटा नास्तेव गरेर चाहिँ 8 पटकसम्म चाहिँ जोड दिएको छ कि भगवान्को नाम जप्नलाई, भगवान्को नाम नै हो है, नाम नै हो है भनेर।
अर्थात् श्रील प्रभुपादले आफ्ना प्रवचनहरूमा भन्नुहुन्छ केही कुराहरू 3 पटक भनिएको छ भने चाहिँ त्यो चाहिँ एकदम गर्नै पर्छ गर्नै पर्छ भनेर भनिएको होइन। र यहाँ त झन् 8 पटकसम्म भनिएको छ। अर्थात् हरिको नाम कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। र हरिको कृपा बिना, हरिको नाम बिना यो संसारबाट चाहिँ जुन आध्यात्मिक संसारमा जान त सक्छौँ भने त सोच्नै सकिन्न, त्यो हुँदै हुँदैन होइन। श्रीधर स्वामीले पनि आफ्नो जुन भाष्यमा लेख्नु भएको छ होइन, त्यो श्रील प्रभुपादका शिष्यहरूको प्रपर्टमा पनि त पाइन्छ होइन, उहाँले लेख्नुभएको छ तपन्तु तापैर प्रपतन्तु पर्वतात् अटन्तु तीर्थानि रटन्तु चागमान यजन्तु यज्ञैर विवदन्तु बाधैर हरिम बिना नैव मृत्युं तरन्ति। अर्थात् तपन्तु तापे विभिन्न हामीले तपस्या गर्न सकिन्छ होइन। प्रपतन्तु पर्वता, चाहे हामी पर्वतमै गएर हाम फालौँ होइन, चाहे चाहिँ हामीले विभिन्न यज्ञहरू गरौँ, विभिन्न शास्त्रार्थहरू गरौँ होइन, विभिन्न तीर्थहरूको भ्रमण गरौँ, विभिन्न वेदहरू पाठ गरौँ, तर यदि हरिको कृपा छैन भने होइन हामी चाहिँ यो संसाररूपी सागरबाट चाहिँ तर्न सकिँदैन भनेर चाहिँ भनिएको छ। श्रील प्रभुपादले यस विषयमा एउटा सानो कथा पनि भन्ने गर्नुहुन्छ। एक समय चाहिँ एउटा भिखारी थियो अरे होइन, भिखारीसँग चाहिँ केही पनि थिएन अरे। अनि उसले चाहिँ सोच्न थाल्यो कि यदि मसँग एउटा सानो भाँडो हुन्थ्यो भने होइन, मैले त्यसको कति धेरै सदुपयोग गर्थेँ नि, त्यसमा मैले पानी राख्न मिल्थ्यो होइन, केही भिक्षाटनहरू मागेर त्यहाँ केही अन्नहरू राख्न मिल्थ्यो। त्यसरी उसले चाहिँ सोचेको थियो कि धेरै चाहिँ मलाई फाइदा हुन्थ्यो एउटा भाँडो हुन पायो भनेर। त्यस पछाडि ऊ चाहिँ एउटा कुमालेकोमा गएर चाहिँ भाँडोको भिख माग्न थालेछ नि, मलाई चाहिँ एउटा भाँडो दिनुहुन्छ भनेर भिख माग्न थालेछ नि। त्यसरी उसले माग्यो, कुमालेले दिनु भएन होइन। फेरि एक हप्ता पछाडिसम्म माग्यो होइन, दिनु भएन। एक महिनासम्म माग्नु भयो, दिनु भएन। यसरी 10 महिनासम्म लगातार मागिसके पछाडि कुमारीले ल त भनेर दया गरेर दिनुभयो अरे कि उहाँलाई भाँडो होइन। त्यस पछाडि त्यो भिखारी चाहिँ होइन अब त्यो भाँडो पाएँ भनेर खुसी भएर चाहिँ होइन, एकदम खुसी भएर ल भाँडो पाइयो भनेर माथि आकाशतिर भाँडो फाल्न थाल्यो अरे कि खुसी भएर होइन। तर के भयो त भन्दाखेरि त्यो भाँडो चाहिँ खसेर फुटेछ कि। अनि प्रभुपादले चाहिँ यसमा बताउनु भएको छ त्यो भाँडो भनेको चाहिँ मनुष्य शरीर हो क्या। हामीले कति प्रार्थना गरेर बल्ल बल्ल पाएको यो मनुष्य शरीर होइन, त्यसलाई चाहिँ हामीले इन्द्रिय भोग गरेर चाहिँ नष्ट पारिदिएका हुन्छ कि सबैजनाले, कि धेरै जसोले, सबैजनाले भन्नाले होइन, त्यसरी चाहिँ हामीले नष्ट पारेका हुन्छ अरे। त्यही भएर मैले हिजो भागवतमा हेर्दै थिएँ, त्यहाँ चाहिँ देवपत्नीहरूले चाहिँ माता अर्चीलाई भन्दै हुनुहुन्थ्यो होइन, सवञ्चित बतात्मदृक्कृच्छ्रेण महता भुवि लब्धा अपवर्ग्यम मानुष्यम विषयेषु विसज्जते। लब्धा अपवर्ग्यम मानुष्यम, हामीले यो अपवर्ग्य भनेको मोक्ष प्राप्त गर्न सकिने, यो संसारको दुःखबाट मुक्त भएर भगवानको प्रेम प्राप्त गर्न सकिने। अपवर्ग्यम मानुष्यम, यो मनुष्यको शरीर पाएर होइन, विषयेषु विसज्जते, यो कसरी पाएका छन् भन्दा कृच्छ्रेण महता भुवि, कृच्छ्रेण महता भनेको महान कष्टद्वारा बल्ल बल्ल पाइएको छ यो शरीर, भुवि यो पृथ्वीमा यो मनुष्य शरीर पाइएको छैन। र विषयेषु विसज्जते, यदि हामीले चाहिँ विषय यो सब्जेक्ट म्याटरहरूमा जुन चाहिँ इन्द्रियका विषयहरूमा जुन भगवान्देखि भिन्न छन् तिनीहरूमा चाहिँ यदि हामी चाहिँ त्यहीँ रमाउन थालियो, त्यहीँ डुब्न थालियो भने चाहिँ सब वञ्चितो बत आत्मद्रोह, त्यो चाहिँ वञ्चितो त्यो चाहिँ आत्मद्रोह भनेको आत्मद्रोही हो, आफैले आफूलाई द्रोह गरेको हो भनेर चाहिँ भनिएको छ। यस्ता विभिन्न श्लोकहरू पाइन्छ आफूले आफूलाई आत्मद्रोही भनेको। जस्तो कि परीक्षित महाराजले पनि भन्नुभएको छ शुकदेव गोस्वामीलाई दशौँ स्कन्धमा, निवृत्त तर्सै उपगीयमानात् भवौ सदा श्रोत्र मनोविरामात् क उत्तम श्लोक गुणानुवादात् पुमान विरज्येत बिना पशुनाथ। निवृत्त तर्सै उपगीयमानात्, भगवानका नाम कथाहरू चाहिँ के हुन्छ, निवृत्त तर्स, यी भौतिक आसक्तिद्वारा चाहिँ निवृत्त भइसकेका व्यक्तिहरूले चाहिँ उपगीयमान उहाँले चाहिँ गाउनुहुन्छ। र भवौ सदा, यो चाहिँ के हो त भन्दाखेरि भवरोगको औषधि हो। हामीलाई भवरोग लागेको छ, यो औषधि भनेकै भगवानको नाम गुण लीला, भगवानको कथाहरू। श्रोत्र मनोविराम भनेको भगवानका नाम गुणहरू चाहिँ कस्ता छन् भन्दाखेरि श्रोत्र र मनलाई चाहिँ अविराम, यो कानलाई र मनलाई दुईटालाई आनन्द दिने खालका छन्। र क उत्तम श्लोक गुणानुवाद, भगवानको गुणानुवाद गाउनबाट चाहिँ को चाहिँ विरक्त हुन सक्छ त? केवल एउटा मात्रै व्यक्ति विरक्त हुन सक्छ। त्यो चाहिँ को भन्दाखेरि पशुघ्नाथ, बिना पशुघ्नाथ। त्यो चाहिँ पशुघ्न भनेको पशुलाई मार्नेवाला, अर्थात् पशु भनेको त आफू पनि पशु हो नि त, हामी पनि पशु भनेको जसलाई चाहिँ पासले बाँधिएको छ त्यसलाई पशु भनिन्छ होइन। जस्तो त हामीलाई चाहिँ मायाको पासले बाँधेको छैन हो, हामीले आफूले आफूलाई चाहिँ नष्ट गर्छौँ यदि हामीले चाहिँ भगवान्को नाम गुण रूप लीलाहरू चाहिँ चिन्तन गरिएन, कथन गरिएन, श्रवण गरिएन होइन भने चाहिँ भनेर चाहिँ व्याख्या गरिएको छ। त्यस्तै हाम्रो वैष्णव भजन पनि छ यसै विषयमा होइन।
मनुष्य जन्म पाइय राधा कृष्ण नभजिय जानिया सुनिय विष खाएन हरिहरि विफले जन्म गुआएन। यदि हामीले मनुष्यको जीवन पाइयो र भगवानको भजन गरिएन भने चाहिँ जानी सुनी चाहिँ विष खाए बराबर हो भनेर चाहिँ व्याख्या गरिएको छ। त्यसैले चाहिँ हामीले भगवानको नाम चाहिँ जप गर्नु पर्यो भनेर बुझ्न सकिन्छ। र जुन यो यम यम अपि स्मरण भावम भन्ने जुन श्लोक छ त्योभन्दा अगाडिको श्लोक चाहिँ अन्तकाले चाहिँ मामेव स्मरण मुक्त कलेवरम यो प्रयाति सम्मत भावमै यति नास्ति तत्र संशय। यो श्लोकको चाहिँ तात्पर्यमा चाहिँ श्रील प्रभुपादले दुई पटकसम्म हरे कृष्ण महामन्त्र एउटै तात्पर्यमा दुई पटकसम्म हरे कृष्ण महामन्त्र लेख्नु भएको छ कि यदि केही कुराहरूलाई दोहोऱ्याइन्छ भने चाहिँ साहित्य पुनरावृत्त दोष भन्ने चाहिँ लाग्छ कि, तर यहाँ श्रील प्रभुपादले त्यो दोषलाई ख्याल नगरिकन भगवान्को नाम चाहिँ लेखेको लेखेकै हुनुहुन्छ कि 5 नम्बर श्लोकमा दुई पटक, 6 नम्बर श्लोकमा फेरि एक पटक होइन, यही हरे कृष्ण महामन्त्र चाहिँ लेखेको लेखेकै हुनुहुन्छ कि। अर्थात् भगवान्को नामको महिमा कति छ भन्ने कुरो चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ कि। र हामीले चाहिँ भगवान्को नामको महिमा बुझ्दै भगवान्को नाम चाहिँ नित्य निरन्तर जप गर्दै होइन, सकेसम्म पर्सि एकादशी पनि छ, सकेसम्म जति सकिन्छ एटेन्टिभली सावधानीपूर्वक होइन, सतर्कतापूर्वक चाहिँ जप्ने प्रयास गर्नुपर्दछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।
अन्तिम समय कसरी आसक्तिले बढाउने कसरी
हरे हरे कृष्ण प्रभुजी।
भगवान्को नाम प्रति।
प्रभुजीले राम्रो प्रश्न गर्नुभएको छ। भगवान्प्रति कसरी आसक्त हुने र भगवान्को नामप्रति कसरी आसक्ति हुने भन्नुभएको होइन, आसक्त कसरी बढाउनु। उपदेशामृतमा एउटा श्लोक छ, स्यात् कृष्ण नाम चरितादि सीताप्य विद्या पित्तोपतप्त रसनस्य नरोचिगानु किन्त्वादरादनुदिनं खलु सैव जुष्टा सद्विक्रमात् भवति तद्गत मूलहन्त्री। अर्थात् यो हामीले जन्डिसको उदाहरण धेरै पटक सुनेको छौँ नि होइन। हामीले चाहिँ जन्डिस लागेको छ होइन, मानौ कोही जन्डिस लागेको व्यक्तिलाई चाहिँ उसले चाहिँ उखुको जुस चाहिँ उसको औषधि हो, तर त्यही तितो हुन्छ कि होइन, अनि तर उसले चाहिँ त्यो खाँदै गऱ्यो भने चाहिँ निको हुन्छ होइन। तर हामीलाई पनि यो थाहा छ, तर हामीले चाहिँ त्यो गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि हामीले चाहिँ हायर टेस्ट पाएका छैनौँ कि। जबसम्म हायर टेस्ट पाइन्न नि तबसम्म चाहिँ त्यो जप्नलाई रुचि आउँदैन कि, अर्थात् टेस्ट नपाएको भएर कि। टेस्ट चाहिँ कसरी पाइन्छ त भन्दाखेरि महात्माहरूको सेवा गरेर पाइन्छ। श्रीमद् भागवतममा भनिएको छ शुश्रूषा शब्द, यहाँ चाहिँ यो एउटा श्लोक छ, स्यान महत् सेवाया पुण्यम पुण्य श्लोकानुकीर्तनात्। स्यान महत् सेवाया, महत् भनेको चाहिँ महान भक्तहरूको सेवाया, उहाँहरूको सेवा गऱ्यो भने चाहिँ पुण्य श्लोक भगवानको चाहिँ कीर्तन गर्नको लागि उहाँको नाममा चाहिँ रुचि आउँछ। हरे कृष्ण।